जहिलेसम्म समानुपातिक रूपमा जाति समुदायको राज्य सञ्चालनमा उपस्थिति हुँदैन तहिलेसम्म आरक्षण।
एउटा मान्छे रेगुलर पनि जान सक्ने त भयो।
त्यहाँ म आउँदैछु।
सहरका टाठाबाटाले आरक्षणको नाममा एउटै व्यक्तिले हालिमुहाली गर्ने प्रवृत्ति विकास भयो।
यो चौथो पुस्ताका हालिमुहाली चलिरहेको बेला हामी पहिलो पुस्ता भर्खर विश्वविद्यालय गएर आएका छौँ। अनि क्षमताको कुरा गर्ने? क्षमता तपाईँको व्यक्तिगत होइन, क्षमता तपाईँको सामाजिक, तपाईँको सामुदायिक, जातीय, वर्गीय हो।
मन्त्रीज्यू शपथ ग्रहण गरेर मन्त्रालय छिर्नु अगाडि त्यहाँका धेरै कर्मचारीहरूको सरुवा भइसकेको हुन्छ। यसरी हामी कहीँ पनि कहिले पनि अगाडि बढ्दैनौँ।
सरकारै चोर भयो भने के गर्ने? छैन उपाय, के पनि छैन। प्रधानमन्त्री नै बेइमान भयो भने उपाय के पनि छैन, कसैले रोक्न सक्दैन।
समानुपातिक अनुसार जुन जाति समुदाय भाषा आउन सक्ने त्यसलाई ल्याउँ भनेको नमान्ने हामी हाम्रा गोजाका मान्छे खोज्ने अनि समानुपातिकलाई गाली गर्ने, अनि संहितामा हुनुपर्ने कुराहरू कारणले नगर्ने अनि हामी संहितालाई गाली गर्ने।
मन्त्रीजीहरूले के भन्नुहुन्छ भने उहाँहरू परेसान हुनुहुन्छ, कर्मचारीले भुतुक्क मरे पनि काम गर्दैन, ल सिग्नेचरै गर्दैन, गर्दै गर्दैन, मलाई सरुवा गरिदिनुहोस् भन्छ।
यो कर्मचारी प्रशासनको अहिलेको साइज घटाउनुपर्छ भने घटाउँ, सेवा बढाइदिउँ, सुविधा बढाइदिउँ, तलब बढाउँ।
कर्मचारीले सरकारलाई टेर्दैन, कर्मचारी मन्त्रीसँग डराउँदैन, अख्तियारसँग डराउँछन्।
नेपालभित्रकै पनि गैर सरकारी सङ्घ संस्थाहरूमा काम गर्न र विदेशी सङ्घ संस्थामा काम गर्न सचिव र सहसचिवको हकमा कम्तीमा पनि 2 वर्ष कुलिङ पिरियड राखिनुपर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राजनीतिक व्यवस्था तथा सुशासन समितिलाई धन्यवाद, यति महत्त्वपूर्ण विधेयकमाथि छलफल गर्ने र भाग लिने मौका दिनुभएकोमा। म केही सैद्धान्तिक कुराहरू मेरा साथी पार्टीको तर्फबाट साथीहरूले संशोधन राख्नु भएको छ, म अलिकति राजनीतिक र सैद्धान्तिक कुराहरू यहाँ राख्न चाहन्छु।
म बाँच्छु।
मान्य सभापति, सबैभन्दा महत्त्वपूर्ण कुरा यो विधेयक ढिला भइसकेको छ, किनभने हामीले यत्रो सङ्घर्षबाट ल्याएको राजनीतिक परिवर्तनलाई कहीँ कतै व्यवहारमा उतार्ने हो भने यो विधेयक साह्रै महत्त्वपूर्ण छ। तर यो विधेयकमा त्यस्ता के कुराहरू छन् जसले गर्दाखेरि यो विधेयक बनिसक्नु पर्थ्यो, बनेन, त्यसमा अलिकति ध्यान पुर्याउनु पर्ला। म अलिकति यो सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा यसका केही कुराहरू, यसका केही आधारभूत यसका मान्यताहरू छन्। हामी जो सुशासनको कुरा गरिरहेका छौँ, मलाई लाग्छ सम्भवतः यदि सुशासन कायम गर्ने हो भने यो विधेयक सबैभन्दा महत्त्वपूर्ण विधेयक छ। अर्को, हामीले हाम्रो राज्यको प्रभावकारितालाई ध्यान दिने हो भने पनि, जनअपेक्षा अनुसार प्रभावकारितालाई ध्यान दिने हो भने पनि यो विधेयक असाध्यै महत्त्वपूर्ण छ। र जनता र राज्य र जनताको सम्बन्धलाई बलियो बनाउनलाई र जनताको जीवनलाई सहज बनाउन पनि यो विधेयक महत्त्वपूर्ण छ, काम गर्ने, दैनन्दिन काम गर्ने सवालमा। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन राजनीतिक परिवर्तन हामीले गरेका छौँ त्यो राजनीतिक परिवर्तनलाई महसुस गराउन पनि यो विधेयक महत्त्वपूर्ण छ। विशेष गरी संहिताको सवालमा यो विधेयक अझ महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। संहिता कार्यान्वयनमा यो विधेयकले अझ महत्त्वपूर्ण भूमिका खेल्छ। तसर्थ पनि यो विधेयकलाई अलिक गम्भीरताका साथ राख्न लिनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ अरू प्राविधिक कुराहरूमा म त्यति धेरै गइनँ, तर केही कुराहरू छन् जुन राजनीतिक तहका कुरा छन्, त्यसमा चाहिँ नि मैले यहाँहरूलाई केही कुरा राख्न चाहेँ। पहिलो कुरा, आरक्षण कहिलेसम्म भन्ने कुरा, जहिलेसम्म यो देश समावेशी हुँदैन, जहिलेसम्म समानुपातिक रूपमा जाति समुदायको राज्य सञ्चालनमा उपस्थिति हुँदैन तहिलेसम्म आरक्षण।
एउटा मान्छे रेगुलर पनि जान सक्ने त भयो।
त्यहाँ म आउँदैछु। अलिकति सभाज्यूले अलिकति यहाँ अलिक सुन्ने वातावरण चाहिँ बनाइदिनु पर्यो। आरक्षण त्यहिलेसम्म हो। कसको बढी उपस्थिति भयो, कसको कम उपस्थिति भयो, त्यो पनि लेखाजोखा गरौँ। साँच्चीकै हामीले यो राज्यलाई हाम्रो संविधानले समावेशी भने अनुसारको, हाम्रो संविधानले भने जस्तो समतामा लाने, समावेशीमा लाने, नेपाली समाजको बहुआयामिकता जुन किसिमको विविधता छ त्यसलाई राज्यमा काहीँ न कतै समावेश गर्ने र यो राज्य सबैका लागि बनाउने हो भने यो आरक्षण कहिले त्यहिलेसम्म गर्ने जहिलेसम्म यो राज्यका विभिन्न सङ्घ संस्थामा तत्त मान्छेहरूको उपस्थिति हुँदैन। अब कुरा रह्यो एउटा व्यक्तिलाई बारम्बार दिने कि नदिने भन्ने कुरा रह्यो। त्यो पुस्तालाई हेरौँ, कसको पहिलो पुस्ता हो, कसको दोस्रो पुस्ता हो, कसको तेस्रो पुस्ता हो। मान्य सभापतिज्यू, मैले भन्न खोजेको कुरा यो चौथो पुस्ताका हालिमुहाली चलिरहेको बेला हामी पहिलो पुस्ता भर्खर विश्वविद्यालय गएर आएका छौँ। अनि क्षमताको कुरा गर्ने? क्षमता तपाईँको व्यक्तिगत होइन, क्षमता तपाईँको सामाजिक, तपाईँको सामुदायिक, जातीय, वर्गीय हो, त्यसले क्षमताको निर्धारण गर्छ। अब पनि यो बेलामा आएर पनि हामी गलत नगरौँ। हाम्रो निजामती कर्मचारी, निजामती हाम्रो व्यवस्था परम्परावादी भयो, त्यो चिन्तनबाट हामी उठ्न सकेनौँ। सङ्घर्ष त गऱ्यौँ हामीले, राजनीतिक पार्टीले ठुला ठुला सङ्घर्ष त गरे, फेरि पनि त्यो चिन्तनबाट हामी माथि उठ्न सकेनौँ। फेरि पनि हामीले गल्ती गऱ्यो भने हुन्छ के भन्दाखेरि नेपालको जुन सम्भावना, जुन समृद्धिको सम्भावना त्यो हुँदैन। यही गल्ती गरेर आजसम्म नभएको हो नि त। यदि हामीले 2046 साल यता मात्रै पनि समावेशिताको कुरा गरेको भए, त्यसलाई प्रभावकारी तरिकाले कार्यान्वयन गरेको भए आज हामी फेरि यसरी कराइरहनु पर्ने थिएन। सङ्ख्याको कुरा गऱ्यो भने महिलाहरूको सङ्ख्या बहुमतमा छ, त किन अल्पसङ्ख्यक छ सबै ठाउँमा महिलाहरूको? यसको वैज्ञानिक कारण खोज्नुपर्छ कि खोज्नु पर्दैन? एउटा जाति समुदाय चाहिँ नि समग्र 80% 85% राज्य सत्तामा रहने अनि अरू चाहिँ नि नरहने, यो कहाँसम्म हुन्छ र कहिलेसम्म हुन्छ? यसर्थ मैले भन्न खोजेको कुरा, जति बेलासम्म नेपाली समाज समावेशी हुँदैन, संविधानले परिकल्पना गरे अनुसारको समाजमा जाने त्यति बेलासम्म गर्ने। जहाँसम्म एउटै व्यक्तिको कुरामा त्यो पनि विभिन्न तरिकाले हेर्नुपर्छ, त्यो सोलो डोलो हिसाबमा हेर्ने होइन। एउटा दलित समुदायबाट एउटा मान्छे एसएसपी हुन कति वर्ष लाग्छ, कतिजना हुन्छन्, त्यसलाई डिआइजी बनाउने त हाम्रो प्राथमिकतामा पर्नुपर्ने होला नि त।
एकचोटि भएको छ मान्यजी।
त्यही भएर भन्दैछु म, एउटा महिला मुख्य सचिव बनाउनलाई हामीले यत्रो सङ्घर्ष गर्नु पऱ्यो, यत्रो लडाइँ गर्नु पऱ्यो, अनि सचिव भएको महिलालाई प्राथमिकता राखेर मुख्य सचिव बनाउँदाखेरि बिग्रन्छ चाहिँ नि के? त्यही भएर अब यस्तो कुरा नगरौँ। त्यो प्राविधिक कुरा हो। मुख्य कुरा सिद्धान्त त हामी यो देशलाई न्यायतर्फ लान्छौँ कि लाँदैनौँ, समावेशितातर्फ लान्छौँ कि लाँदैनौँ, समतातर्फ लान्छौँ कि लाँदैनौँ भन्ने कुरा हो। प्राविधिक कुरा त हामीले मिलाउने कुरा, हामी मिलाउन सक्छौँ त्यसमा, तर प्रिन्सिपल्ली त्यो कुरामा एग्री हुनु पर्यो। आज हामीले देखेका छौँ यहाँ यो भएन त्यो भएन, किन भएन हुँदैन। यसरी एकै भाषी, एकै जाति, एकै समुदाय निरन्तर शासन गरिरहँदा त भएन त, त्यो त प्रमाणित भयो त। 35 वर्ष यताको मात्रै कुरा, 2046 सालदेखि यताको मात्रै कुरा गर्नु भएन त। त्यो नभएको कुनै व्यक्तिका कारणले होइन, हामीले गरेको व्यवस्था, हामीले निर्माण गरेको संस्कार र हामीले बनाएका राज्यका संरचनाहरूको कारण नभएका हुन् होला। व्यक्तिका पनि केही कमी कमजोरी होला, तर व्यक्ति मात्र होइन भन्ने लाग्छ मलाई। यसर्थ यो विधेयक बनाइरहँदाखेरि समावेशिताको सवालमा अलिक गम्भीर रहौँ। राज्यको तत्त्व ठाउँमा उपस्थिति भएन भने राज्यसँग सम्बन्ध बलियो हुँदैन मान्य सभापतिज्यू। राज्यसँग जनताको सम्बन्ध जोड्ने भनेको त्यो अपनत्व महसुस गराउने हो। यो सुन्दाखेरि अलिकति आदर्शवादी लाग्न सक्छ, तर कुरा यही हो। यो भएन भने राज्य कमजोर हुन्छ। राज्य कुनै पर्खाल लाएर बलियो हुने होइन, राज्य बलियो बनाउन सबैको स्वामित्व हुनु पर्यो, सबैले आफूलाई त्यहाँ पाउनु पर्यो। कर्णालीमा जाँदाखेरि कर्णालीका दलितहरूले मलाई भनेका छन्, मान्य सभापतिज्यू, तपाईँ सदनको रोस्टरमा बोल्दाखेरि हामीलाई यो सदन हाम्रो पनि हो भन्ने लाग्छ भनेर भनेका छन्। यो इम्पेरिकल डेटा हो, यो अनुभव हो। यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ र यो विधेयक बनाइरहँदाखेरि हामीले यो अब पनि यो कुराहरूमा ध्यान दिएनौँ भने हामीले चाहिँ नि नेपालको कर्मचारी तन्त्र निजामती सेवा राम्रो बनाउँदैनौँ। त्यो राम्रो बनाउँदैनौँ भन्नुको अर्थ सेवा दिँदैनौँ, जनतासँग जोडिँदैनौँ, राज्य जोडिँदैन। राज्य जोडिँदैन भन्नुको अर्थ कमजोर हुन्छ र हामीले भनेको उपलब्धि आर्थिक, सामाजिक, सांस्कृतिक उपलब्धि हुँदैन। अर्को कुरा मैले अलिकति जोड दिनुपर्ने कुरा के लाग्छ भने हामीले आधुनिक कर्मचारी तन्त्र, आधुनिक ब्युरोक्रेसी बनाउने कि नबनाउने, अघि मान्य प्रमुख सचिवज्यूहरूले राख्नुभयो। अब विज्ञान प्रविधिबाट हाम्रो कर्मचारी तन्त्रलाई चाहिँ नि सक्षम बनाउने कि नबनाउने, ई गभर्नेन्सका कुरा गर्ने कि नगर्ने, अनि अहिले पनि हामीले बनाएका हाम्रा नीति नियमहरू निश्चित वर्ग, निश्चित जाति, निश्चितलाई मात्रै फाइदा हुने खालको छ। हामीले सूचना त्यसरी निकाल्छौँ। अघि यहाँ जाँचकै पनि कुरा आयो, जाँच पनि हामी मान्छे हेरेर त्यो जाँच लिने तरिका बनाउँछौँ। कैयौँ हामीले भनेका सम्मानित हाम्रा परीक्षा पनि त्यो व्यक्ति, जाति र समुदाय हेरेर बनाइन्छ, त्यो पनि गर्नु हुँदैन, त्यो बैमानी हो। त्यसो गर्दाखेरि एकाधलाई त रमाइलो होला, तर मूलभूत रूपमा समाजमा त्यसले राम्रो गर्दैन। यसर्थ यो विधेयकमा दुई तिनवटा कुराले, एउटा यो असाध्यै जरुरी छ, यसलाई चाँडै मान्य सभापतिज्यूले मेहनत पनि गरिरहनु भएको हामीले देखेका छौँ। यसलाई चाँडै पारित गर्नु पर्यो, यसलाई कानुन बनाउने काममा यसलाई अगाडि बढाउनु पर्यो र बनाउँदाखेरि संविधानमा भएका व्यवस्थाहरूलाई अनदेखा नगरौँ है। र विशेष गरी तीन तहको सरकारबीच जुन किसिमको असमञ्जस्यता छ, यसमा जुन किसिमको त्यो ओभरल्यापिङ छ, त्यसमा पनि ध्यान दिनुहोला। र मुख्य गरी हामीले स्थानीय तहलाई जुन स्वायत्त, स्थानीय तहको स्वायत्तता, प्रदेश तह र सङ्घलाई, यो सङ्घीयता भनेको सङ्घ हाबी हुने नै होइन। हामी गर्नुपर्ने कुरा केही पनि नगर्ने अनि त्यो अवधारणा नै गलत भनिदिने। समानुपातिक अनुसार जुन जाति, समुदाय, भाषा आउन सक्ने त्यसलाई ल्याउँ भनेको नमान्ने, हामी हाम्रा गोजाका मान्छे खोज्ने अनि समानुपातिकलाई गाली गर्ने, अनि सङ्घीयतामा हुनुपर्ने कुराहरू कारणले नगर्ने अनि हामी सङ्घीयतालाई गाली गर्ने, यो किसिमको हाम्रो यो द्वैत चरित्रले गर्दा हामीले यत्रो राम्रो राजनीतिक व्यवस्था जो पछिल्लो आन्दोलनबाट आएको छ त्यसलाई पनि कमजोर बनाइरहेका छौँ। त्यो नगरौँ भन्ने लाग्छ। यो तीन तहको सरकारको बिचको काम कारबाही पनि मिलाउँ, यो गरौँ। र अर्को कुरा अब यसमा अलिकति एउटा कुरा यो राज्य कस्तो बनाउने भन्ने कुरा पनि हो कि हाम्रो कर्मचारीको त्यो व्यवहारले त राज्य देखाउने होला नि त। अनि हामी चाहिँ नि हामी कसलाई प्राथमिकता राखिरहेछौँ? हामी राष्ट्र, यो राष्ट्र सेवक होइन, यो जनता सेवक, नागरिक सेवक भनौँ। यो राष्ट्र भनेको अमूर्त कुरा हो। सबै संरचना मान्छेको जीवनलाई सहज बनाउन, यो सरहदभित्र बस्ने कमजोरहरूका लागि, सबैका लागि सजिलो बनाउन राज्य संरचना बनाउने। तर हामी बनाइरहेको छौँ उनका जीवनलाई अप्ठ्यारो पार्ने काम चाहिँ बढी गरिरहेछौँ। त्योतिर अब चाहिँ कमसेकम आज बनेको विधेयक त्यतातिर नजाओस्। मैले सैद्धान्तिक रूपमा अहिले यति कुरा राखेँ माननीय सभापतिज्यू। केही धारा, केही यसको दफावार छलफल केही गर्नु पऱ्यो भने पछि पनि सहभागी हुनुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद मान्यज्यूहरू।
कम्तीमा पनि 55, 60, 50 कति भन्ने हो, एउटा समयपछि यस हिसाबले पेन्सन सुविधा लिनका लागि त्यो तोक्नुपर्छ कि भन्ने लाग्छ। यो अहिलेका लागि भन्दा नि पछिका लागि एउटा छलफल यो उपयुक्त हुनुपर्छ कि जस्तो लाग्छ मलाई। यो कर्मचारीको साइजको विषयमा पनि छलफल चलाउँ। अब हामी आइटीसँग हामीले हाम्रा सेवा प्रवाहलाई जोड्नुपर्छ। जस्तो अहिले सङ्घीय निजामती सेवामा हिसाब गऱ्यो भने मेरो विचारमा 75-80 हजारको हाराहारीमा कर्मचारी, राष्ट्रिय सेवा कर्मचारीहरू हुनुहुन्छ। अब हामीलाई कर्मचारी कति चाहिएको हो, कर्मचारीको सङ्ख्या कति हो? त्यसकारण हाम्रा सेवाको प्रवाहलाई आइटीसँग जोडेर यो कर्मचारी प्रशासनको अहिलेको साइज घटाउनुपर्छ भने घटाउँ, सेवा बढाइदिउँ, सुविधा बढाइदिउँ, तलब बढाउँ। यो पाटोबाट सोच्ने हो भने पनि एकातिर हामीले कर्मचारीको मनोबललाई वृद्धि गर्न सकिन्छ र त्यसको पर्फर्मेन्स पनि सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, जस्तो हामी कहाँ अहिले कुलिङ पिरियड, जस्तो सेवा राष्ट्रिय सेवा कर्मचारीहरू सेवाबाट बिदा हुन्छन्, कुलिङ पिरियडको हामीमा त्यो व्यवस्था छैन। कुलिङ पिरियड अनिवार्य राख्नुपर्छ। नेपाल सरकारले निर्णय गरे बमोजिम वा नेपाल सरकारका विभिन्न सङ्घ संस्थाहरूमा वा सरकारी जिम्मेवारीहरूमा सेवाको अवकाशपछि काम गर्नका लागि कुलिङ पिरियड राख्न जरुरी छैन। तर सचिव वा सहसचिवहरू उहाँहरूको हकमा सेवाबाट अवकाश भएपछि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गर्न, नेपालभित्रकै पनि गैर सरकारी सङ्घ संस्थाहरूमा काम गर्न र विदेशी सङ्घ संस्थामा काम गर्न सचिव र सहसचिवको हकमा कम्तीमा पनि 2 वर्ष कुलिङ पिरियड राखिनुपर्छ, कम्तीमा पनि त्यो राखिनुपर्छ। नेपालीले भने नेपाल सरकारको निर्णय बमोजिम अन्तर्राष्ट्रिय निकायमा जान पर्यो भने परेन। नेपाल सरकारको निर्णयभन्दा बाहिर स्वैच्छिक हिसाबले कोही जान्छ भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था होस् वा देशभित्रको होस् वा विदेशी संस्था होस्, सचिवबाट राजीनामा दिएर वैदेशिक सङ्घ संस्थाहरूमा जागिर खान जाने त्यो प्रवृत्तिहरू पनि काहीँ न काहीँ विकास भएको छ। यसले राष्ट्रको एउटा चाहिँ गोपनीयताको कुरा हुन्छ। यो पाटोमा हामीले कुलिङ पिरियड राखिनुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा छलफलको विषयमा पछि थप पनि गर्न सकिन्छ। अर्को कुरा आरक्षणको सन्दर्भमा म केही विषय राख्न चाहन्छु। हामी कहाँ के हो भने यो आरक्षण हामी कहिलेसम्म दिन्छौँ, एउटा यो बहसको छलफल चलाउँ। तर आरक्षण एउटै व्यक्तिलाई सेवावधिभित्र हरेक पदमा हरेक व्यक्तिले आरक्षण पाइरहने कुराको अन्त्य गरिनुपर्छ। सेवावधिभित्र एकजना मान्छेले जुनसुकै पदमा होस् एकपटक आरक्षण पाउने व्यवस्था गरिनुपर्छ। र आरक्षणको विषयमा पनि अलिकति ख्याल गरौँ। हामीले वर्गीय आधारलाई पनि खोज्नुपर्छ। कुनै समुदाय वा समूहको क्लस्टर छान्दाखेरि त्यो भित्रको विपन्नतालाई पनि, त्यो भित्रको वर्गलाई पनि ख्याल गर्नुपर्छ। सहरका टाठाबाटाले आरक्षणको नाममा एउटै व्यक्तिले हालिमुहाली गर्ने प्रवृत्ति विकास भयो। यो कुरामा हामीले गम्भीरताका साथ ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण कानुनी प्रबन्धहरूलाई यसले कसरी समेट्छ, कसरी समेट्नुपर्छ, कसरी लैजान सक्छ, छलफलको विषय होला। तर काहीँ न काहीँ यो पाटोलाई पनि हामीले छलफलको विषय बनाउन पर्छ कि जस्तो लाग्छ। अर्को कुरा बढुवाका सन्दर्भमा मलाई के राख्न चाहन्छु भने, जस्तो अहिले तपाईँ हेर्नुहुन्छ भने विशेष गरी उपसचिव वा सहसचिव बन्नका लागि अफिसर तहका साथीहरू काम कम हुने ठाउँमा सरुवा लिएर जान खोज्ने, किन भन्दा पढ्नका लागि। अफिसर तहका साथीहरू भनेको उहाँहरूबाट त डेलिभरीको अपेक्षा गरिन्छ। त्यस कारणले गर्दा उपसचिव र सहसचिव अहिलेसम्म हामीले चाहिँ ओपन प्रतिस्पर्धाको माध्यमबाट जति पनि गरेका छौँ त्यो सामान्यतया बाहिरबाट रियरली कम मान्छे मात्रै आएर सहसचिव उपसचिव भएका छन्। त्यसले गर्दाखेरि सहसचिव र उपसचिव यो खुला प्रतिस्पर्धा भन्ने कुरालाई काहीँ न काहीँ ख्याल गरौँ भन्ने लाग्छ मलाई। यसलाई रोकौँ र सहसचिव र उपसचिव बन्नका लागि अफिसमा आए पनि पढेर बसेका छन् साथीहरू, नागरिकको सेवा प्रवाहमा जोडिन पर्ने साथीहरू व्यक्तिगत वृद्धि विकासका लागि मात्रै ध्यान दिने कुराले पनि यसले ठुलो यो सेवा प्रवाहमा असहजता निर्माण गरेको छ। र ब्याच सिस्टम लैजाउँ, अब ब्याच सिस्टममा प्रमोसनको विधि लैजाउँ। ब्याच सिस्टमभित्र उसको कार्य सम्पादन, हामी त कार्य सम्पादन सम्झौता गर्छौँ। हरेक व्यक्ति हरेक राष्ट्र सेवा कर्मचारीसँग कार्य सम्पादन करार गर्छौँ। कार्य सम्पादन करारमा उल्लेख गरेका आधारबाट उहाँको पर्फर्मेन्स हेर्छौँ र ब्याच सिस्टममा यदि तपाईँले प्रमोसनको विधि लैजाने हो भने मान्छेहरूले त आफ्नो ठाउँबाट काम सम्पादन राम्रो पनि हुन्छ, साथीहरूले आफ्नो वृद्धि विकासलाई अन्त अन्त ध्यान दिन पनि पर्ने अवस्था हुँदैन। यो पाटोमा पनि काहीँ न काहीँ सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। अर्को कुरा ट्रेड युनियनको सन्दर्भमा यसको व्यापक बहस भएको छ। ट्रेड युनियनलाई के गर्ने, कसरी लैजाने, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने छ। हो, हिजो लोकतन्त्र प्राप्तिको आन्दोलनमा नेपालको ट्रेड युनियन आन्दोलनले निकै ठुलो असाधारण योगदान पुर्याएको छ। यो एकदम यथार्थ हो। यसको लागि हरेक पटक उहाँहरूप्रति सम्मान व्यक्त हामीले गर्नुपर्छ। आजको सन्दर्भमा अब यसलाई कसरी व्यवस्थित गर्ने, हिजोकै मोडलबाट ठिक छ कि छैन भन्ने प्रसङ्गहरू विभिन्न कोणबाट उठेको छ। त्यसले गर्दा व्यवस्थित गर्न जरुरी छ। जस्तो मान्नुहोस् उहाँहरू चाहिँ बसेर छलफल चलाउन सकिन्छ, खुला ढङ्गले यसमा हामी पैरवी गर्न सक्छौँ। ट्रेड युनियनको सन्दर्भमा जस्तो लोकतन्त्रमा पेसागत हितको प्रवर्धनसँग जोडिएका सन्दर्भमा हामीले उहाँहरूलाई बन्देज लाउनु उपयुक्त हुँदैन। तर कतिपय यस्ता सेवाहरू हुन्छन् जहाँ पेसागत हक हितको कुरा, जस्तो सेनामा, प्रहरीमा, कतिपय इन्स्टिट्युसनहरूमा तपाईँले पेसागत हितसँग जोडिएका इन्स्टिट्युसनहरू, त्यो राइटसँग एडभोकेसी गर्ने अर्गनाइजेसनहरू तपाईँले हामीले त्यो कल्पना गर्दैनौँ। राष्ट्र सेवा कर्मचारीको हकमा काहीँ न काहीँ व्यवस्थित गरौँ। जस्तो यो बहसै हुनसक्छ, म यसै गरौँ, यसमा भन्दिनँ, छलफल चलाउँ। जस्तो आज एउटा प्रसङ्ग उठेको छ, सेक्सन अफिसरहरू पनि ट्रेड युनियनसँग आबद्ध भएर काम गरिरहनु भएको छ। सेक्सन अफिसरहरू भनेको सामान्यतया नीतिगत निर्णयको प्रक्रियामा सहभागी हुने त्यो जिम्मेदारी हो। नीतिगत निर्णयमा सहभागिता जनाउने व्यक्तिहरूलाई ट्रेड युनियनको छाताभित्र राख्ने कि नराख्ने भन्ने एउटा प्रसङ्गहरू, प्रश्नहरू उठेको छ। त्यस कारण यहाँ छलफल चलाउन सकिन्छ। अफिसर लेभललाई जसरी अहिले चाहिँ हामी एक प्रकारले खुला साथीहरू सहभागी भइरहनु भएको छ, यसमा कुनै छलफल गर्न पर्ने अवस्था हुन्छ भने एउटा छलफलको विषय हो, तर काहीँ न काहीँ हामीले व्यवस्थित गर्न पर्ने यसमा छ। उहाँहरूसँग पनि बसेर छलफल गरेर यसमा जानु जरुरी छ भन्ने लाग्छ र
मान्यज्यूको अधिकृत भन्दा माथि नराखौँ भन्ने।
यसमा छलफल चलाउँ यो विषय, किनभने निर्णय प्रक्रियामा समावेश अफिसरदेखि सुरु हुन्छ। जे होस् नीतिगत निर्णयको प्रक्रियामा उहाँको संलग्नता अफिसरदेखि, सेक्सन अफिसरदेखि सुरु हुन्छ भने उहाँहरूलाई ट्रेड युनियनको यो छाताभित्र राख्दा र नराख्दाका यसले राष्ट्रले पाउने लाभ, जनताले पाउने सेवा सुविधामा उत्कृष्टता के हुन्छ भन्नेमा एउटा यो बहस जरुरी हुनसक्छ। उहाँहरूसँगै बसेर ट्रेड युनियन आन्दोलनकै साथीहरूसँग बसेर नि यसलाई सहजीकरण गर्न सक्छौँ, गर्नुपर्छ। र अर्को अन्तिम म के भन्न चाहन्छु भने अहिले हेर्नुहोस्, हामीले कार्यबोझ बढी भएका कारणले गर्दा प्रधानमन्त्रीज्यूलाई पनि जस्तो कतिपय युनिभर्सिटीमा कुलपतिबाट बिस्तारै बिस्तारै कार्यबोझ भएका कारणले गर्दाखेरि बोर्ड अफ ट्रस्टीका माध्यमबाट हामी व्यवस्थित गर्दैछौँ। तपाईँ मन्त्रालयका अहिले तपाईँ अधिकांश अफिसर माथिल्लो डिजी, महाशाखा प्रमुख, विभागीय प्रमुख, सहसचिव तपाईँ टेबलमा भेटिँदैन, कार्यालयमा भेटिँदैन। उहाँहरू गोष्ठी, सेमिनार, अनेक बैठक, यो कुराको अन्त्य गर्नुपर्छ। कुनै सचिव वा सहसचिव दर्जनौँ सङ्घ संस्थामा पदेन चाहिँ सदस्य हुने कुराले पनि काममा प्रभावकारिता हासिल गर्ने कुरामा असहजता प्रदान पनि भएको छ। त्यसले गर्दाखेरि हो यो कुरा, यो प्रावधानहरूलाई दर्जनौँ सङ्घ संस्थाहरूमा, इकाइहरूमा सचिव पदेन सदस्य, जस्तो अहिले तपाईँ सिम्पल कुरा म गर्न चाहन्छु। हजुर हजुर, धेरैमा अध्यक्ष मान्य पूर्वनज्यूले भन्नुभयो भनेको यसले चाहिँ जस्तो स्थायी सरकारको प्रमुख बैठक, सेमिनार र गोष्ठीमा अनि विभिन्न बैठकहरूमा सहभागिता हुने कुराले यसले पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा जनउत्तरदायी प्रशासन कायम निर्माण गर्नका लागि यो पाटोबाट पनि सोचिनुपर्छ कि भन्ने लाग्छ। मैले अहिले विशेष गरी यति कुरा राखेर अन्य कतिपय विषयहरू म मान्य सभापतिज्यूलाई भन्न चाहन्छु। कतिपय दफावार विषयहरू पनि छन्।
आज सैद्धान्तिक ढङ्गबाट केही विषयहरूमा छलफल गर्ने अवसरका लागि म धन्यवाद दिन चाहन्छु। पछि एउटा दफावार कतिपय विषयहरूमा पनि सम्बन्धित संसदीय दलहरूलाई सम्झिने कुरा भइदियो भने हामी अझ समराइज गर्ने कुरामा पनि हामीले इनपुट दिन सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
मसँग उहाँले राखेका कुरा बाहेकका 5वटा विषयहरू म थप गर्न चाहन्छु। सुरुमा त यो विधेयक, सङ्घीय निजामती विधेयक आइरहँदाखेरि हामीले परिभाषादेखि नै हेर्नुपर्ने हुन्छ कि छलफल गर्नुपर्ने हुन्छ कि जस्तो मलाई चाहिँ लागेको छ। हामीले यसमा निजामती कर्मचारी भन्नाले भनेर जुन हिसाबले परिभाषा गरेका छौँ, यसमा हामीले प्रदेश र स्थानीय सरकारलाई अथवा स्थानीय तहमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ नसमेटेको जस्तो मलाई लागेको छ। हामीले परिभाषादेखि नै फेरि पनि छलफल गरेर ती विषयहरू समावेश गर्नुपर्ने जस्तो मलाई लागेको छ। र अर्को भनेको यो निजामती कर्मचारी, विशेष गरी यो विधेयक ल्याउँदाखेरि हामीले ध्यान दिनुपर्ने दुईवटा विषयहरू जस्तो मलाई लाग्थ्यो। एउटा त सेवा प्रदायक र अर्को सेवाग्राहीहरूलाई। सेवा प्रदायक र सेवाग्राहीहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले यो विधेयक ल्याउनु पर्ने थियो। त्यसमा अलिकति ल्याक भएको हो कि जस्तो मलाई लागेको छ। किनकि हामीले यो विधेयक सरसर्ती पढ्दाखेरि पनि हामीले निजामती कर्मचारीहरूलाई मोटिभेट गर्ने अथवा इन्सपायर गर्ने किसिमका बुँदाहरू काहीँ कतै पनि खासै समावेश गरेको पाएका छैनौँ। यतातिर पनि हामीले अझ गम्भीर रूपमा छलफल गरेर यी विषयहरूलाई पनि कहाँ समेट्न सकिन्छ त्यतातिर ध्यान दिनको लागि म अनुरोध समेत गर्न चाहन्छु। र यो सँगसँगै दिन प्रतिदिन नयाँ नयाँ टेक्नोलोजीहरू आइराखेको छ। हामीले ती टेक्नोलोजीहरूलाई कसरी सदुपयोग गर्न सकिन्छ त, यो विषयमा पनि हामीले यो विधेयकमा कता समावेश गर्न सकिन्छ त्यतातिर पनि फेरि पनि समितिले यी विषयहरूलाई गम्भीर रूपले लिएर छलफल गरेर यी विषयहरू पनि समावेश गर्नको लागि म रिक्वेस्ट पनि गर्न चाहन्छु। त्यो सँगसँगै अर्को कुरा भनेको यो धेरै पटक धेरै अघि प्रमुख सचेतक र सचेतकज्यूहरूले पनि राख्ने क्रममा यो विषय राखिसक्नु भएको छ, कर्मचारीहरूको सरुवा र बढुवा गर्ने विषयमा। यो अहिले पनि सरसर्ती हेर्दाखेरि हाम्रो कस्तो प्र्याक्टिस छ भने विशेष गरी सरुवाको विषय, एउटा मन्त्रीले शपथ ग्रहण गर्नुभन्दा अगाडि नै ती मन्त्रालयका सबै कर्मचारीहरू सरुवा हुने प्रविधि भन्दा पनि विकृति भन्छु अझ म, यो विकृति एकदमै धेरै हाबी भएको छ। हामीले यसलाई छाडेर यसको अन्त्य गरेर नै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो एकदमै धेरै विकृति छ। मन्त्रीज्यू शपथ ग्रहण गरेर मन्त्रालय छिर्नु अगाडि त्यहाँका धेरै कर्मचारीहरूको सरुवा भइसकेको हुन्छ। यसरी हामी काहीँ पनि कहिले पनि अगाडि बढ्दैनौँ। यो विषयलाई पनि समितिले गम्भीरताका पूर्वक लिएर यसको समाधान के गर्न सकिन्छ त, यो समस्याको समाधान कसरी गर्न सकिन्छ, अझ बढी छलफल गरेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। र अर्को मलाई यो कसरी यो समस्या कसरी समाधान गर्न सकिन्छ भनेर सोच्दै गर्दाखेरि मलाई लागेको, मैले यो मेरो संशोधन गर्दा पनि राखेको विषय थियो। हामीले सक्छौँ भने 2 देखि 3 वर्षसम्म कर्मचारीको सरुवा गर्न नसक्ने किसिमको प्रावधान यो विधेयकमा एड्रेस गर्न सक्यो भने उपयुक्त हुन्छ जस्तो मलाई लागेको छ। यदि सरुवा गर्ने पर्नेमा पनि के कारणले, त्यो कारण स्पष्ट रूपमा खुलाएर मात्रै सरुवा गर्ने प्रावधानहरू हामीले राख्न सक्यौँ भने यो जुन विकृति छ त्यसको चाहिँ केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ जस्तो मलाई लागेको छ। र अर्को भनेको यो कार्य सम्पादन मूल्याङ्कन, यहाँ अघि एकजना प्रमुख सचेतकज्यूले पनि यो विषय उठाउँदै हुनुहुन्थ्यो। यो कार्य सम्पादन मूल्याङ्कन त भनिन्छ, तर अहिलेसम्म हेर्दाखेरि यो खासै पारदर्शिता छ है अथवा पारदर्शी छ है जस्तो देखिँदैन। यसलाई कसरी पारदर्शी बनाउन सकिन्छ हामीले, यसमा पनि विशेष जोड दिएर हामीले अगाडि बढ्नुपर्ने मैले चाहिँ देखेको छु। किनकि साँच्चीकै पारदर्शी रूपमा हामीले कार्य सम्पादन मूल्याङ्कन गर्न सक्यो भने कर्मचारीमा पनि एक किसिमको उत्साह ल्याउन चाहिँ हामीले सक्छौँ जस्तो मलाई लाग्छ। त्यही भएर हामीले कार्य सम्पादन मूल्याङ्कन कसरी नयाँ नयाँ प्रविधिहरूको पनि प्रविधिहरूलाई पनि इन्क्लुड गरेर हामीले यसलाई कसरी राम्रो बनाउन सक्छौँ, यो विषयमा पनि अझै समितिले गम्भीर रूपमा छलफल गरेर यो विषयलाई पनि टुङ्ग्याउनको लागि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो धेरैचोटि उठेको विषय भयो ट्रेड युनियनको विषय। मलाई जहाँसम्म लाग्छ यो विश्वमा नै ट्रेड युनियन को स्थापना चाहिँ कर्मचारीको हक अधिकार र उनीहरूको संरक्षणको लागि ट्रेड युनियनको अवधारणा आएको थियो। नेपालमा आउँदाखेरि पनि त्यही थियो, तर आजको दिनसम्म हेर्दाखेरि विभिन्न राजनीतिक दलको भातृ सङ्गठनको रूपमा यो ट्रेड युनियन स्थापित भइसकेको छ हाम्रो देश नेपालमा र भाष्य नै गलत बनिसकेको छ। ट्रेड युनियन भनेको त यस्तो त हो नि भन्ने हिसाबले एक किसिमको गलत भाष्य नै निर्माण भइसकेको छ। यसलाई चिर्नको लागि यो भातृ सङ्गठन हामी अलिकति माथि उठेर, हामी सबै दलहरू माथि उठेर भातृ सङ्गठनको रूपमा होइन, अब एउटा मात्रै ट्रेड युनियन बनाऊ जसमा चाहिँ कर्मचारीहरूको हक हित र उनीहरूको संरक्षणको लागि त्यो युनियनले चाहिँ काम गरोस्। हामी राजनीति भन्दा पनि अलिकति माथि उठेर यो विषयमा एकदमै गम्भीर छलफल गरेर मलाई जहाँसम्म लाग्छ सबै दलका सांसदहरूले पनि यो विषयमा संशोधन राख्नु भएको छ र अघि मात्रै मभन्दा अगाडि बोल्ने सबै प्रमुख सचेतकले पनि यो विषय उठाउनु भएको छ। म फेरि पनि अन्त्यमा रिक्वेस्ट गर्न चाहन्छु, ट्रेड युनियन चाहिन्छ तर राजनीतिक दल अथवा भातृ सङ्गठनको लागि होइन, त्यो नितान्त कर्मचारीहरूको हक हित र उनीहरूको संरक्षणको लागि ट्रेड युनियनको आवश्यक परेकोले हामीले एकमात्र ट्रेड युनियन बनाएर त्यो ट्रेड युनियनले कर्मचारीको लागि मात्रै काम गर्ने किसिमको ट्रेड युनियन बनाएर अगाडि बढौँ। यो विधेयक यो टुङ्ग्याउँदै गर्दाखेरि यो विधेयकमा नै यो विषयहरू सबै समेटेर मात्रै समिति अगाडि बढोस् भनेर म अनुरोध गर्नुका साथै अरू थप केही छलफलमा भाग लिने अवसर दिनुहुन्छ भने फेरि पनि म संशोधनकर्ताको रूपमा फेरि पनि आउनेछु। मैले आज दलको धारणा यहाँ व्यक्त गरेँ र संशोधनकर्ताको रूपमा मैले अझैसम्म पनि बोल्न नपाएको हुँदा सभापतिज्यूले त्यो अवसर दिनुहुन्छ भने म फेरि पनि
अहिले त्यो पनि समय उपलब्ध भयो, केही छन् भने राखे हुन्छ मान्यज्यू। अब यहाँभन्दा बाहेक केही छ भने संशोधन गर्नुपर्ने अरू केही छ त?
अहिले त दलको धारणा
यति कुरा आएपछि भोलि छ।
यो भोलि फेरि एक दिन थप गरिएको छ।
ल,
हुन्छ, म फेरि पनि मेरो संशोधन के के राखेको छु त्यो विषयमा भोलि फेरि पनि आएर आफ्ना संशोधनहरू राख्ने नै छु। हस्, धन्यवाद।
समयसम्म विधेयकहरू अड्किराख्ने एउटा किसिमको अवस्था हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति समय सीमा तोकेर नै जाँदाखेरि प्रेसर क्रिएट हुँदो रहेछ। म सुनवाई समितिमा छु, संसदीय सुनवाई समितिमा, त्यहाँ हामीलाई 45 दिनको समय सीमा छ। हामीले 43 दिन 44 दिनको दिनु भए पनि निर्णय गर्नै पर्छ, नभएदेखि त्यो स्वतः पास हुन्छ। त्यसै गरी समितिमा आएको विधेयक पनि 50वटा बुँदा छन् भने 50वटा दफामा चाहिँ हामीले 25वटा दफा पास गऱ्यौँ, 25वटा दफा बाँकी छ भने जस्ताको तस्तै फुल हाउसमा पठाइदिने व्यवस्था पनि गर्न सकिन्छ। यस्तै कुनै किसिमको व्यवस्था गरेर नियमावलीमा परिवर्तन गरेर हामीले चाहिँ यो छिटो विधेयक पास गरिएन भने मैले एउटा दुईवटा कुराहरू यहाँहरूसँग निवेदन के गर्छु भने हामीले 2 वर्षमा 17वटा विधेयक पास गऱ्यौँ, त्यसमध्ये 6वटा विधेयक अर्थ विधेयक हुन् जुन गर्नै पर्ने बाध्यता थियो, त्यो नगरिकन सरकारी अगाडि बढ्दैन त मुलुकै चल्दैन थियो। भनेपछि 11वटा विधेयक पारित गरेछौँ 2 वर्षमा। अब यही गतिले गयौँ भने हामी यो हिसाबले त हामी कतिवटा विधेयक पास गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई विधेयक छिटो छिटो पास गर्नुपर्ने अवस्था छ। 72 सालमा संविधान जारी भएको 10 वर्ष हुन लाग्यो, अहिलेसम्म धेरै विधेयकहरू सङ्घीयता सम्बन्धित र नयाँ संविधानसँग सम्बन्धित विधेयकहरू पास नभएर चाहिँ हामी धेरै उल्झनमा छौँ र यो कुरामा जानु पर्ला भन्ने कुरा मैले यसो यहाँहरूको बिचमा चाहिँ अलिकता
अन्तरात्माले त्यो भन्यो।
भनौँ र यो कुराहरू यहाँको लागि पनि छलफलको लागि मैले राखि नै हालेँ। अब यसमा अब समितिमा काम गर्दाखेरि त अब यहाँहरूले उपसमिति बनाएर पनि काम गर्ने गर्नु नै भएको छ। अब विभिन्न विधेयकहरू हुन्छन्, अब हामीले एउटा विधेयक सकिन्छ अनि अर्को विधेयकमा मात्रै जाने भन्दा बरु समिति उपसमितिहरूलाई चाहिँ एउटा एउटा विधेयकको जिम्मा दिएर गर्दाखेरि एकैचोटि 4वटा विधेयकमा काम भइरहेका हुनसक्छ भन्दाखेरि त्यो ढङ्गले गयौँ भने पनि छिटो हुन्छ कि भन्ने त्यो हिसाबले पनि जान सकिएला। अब अर्को चाहिँ मेरो एउटा बडो विनम्र आग्रह के छ भने एक दुईवटा कानुनहरू, एक दुईवटा विधेयकहरू अहिले समितिमा यहाँ राज्य व्यवस्था समितिमै छन्। अल्टिमेट पब्लिकबाट पिपुलबाट निर्वाचित भएर आएको सरकार हो र सबै जिम्मेवारी सरकारको हुन्छ, गुणदोषको जिम्मेवारी भनेको सरकार हो। त्यसपछि संसद सार्वभौम सत्ता सम्पन्न हो, संसदले बनाएको सरकार हो र त्यहीँबाट निश्रित भएका सबै कुराहरू हुन्। तपाईँलाई न्यायपालिका पनि त्यहीँबाट निश्रित हुन्छ, संवैधानिक अङ्गहरू त्यहीँबाट निश्रित हुन्छन्, अरू आयोगहरू त्यहीँबाट निश्रित हुन्छन्। सरकारलाई कमजोर गरेर अन्य आयोगहरूलाई बलियो बनाउने, अन्य संवैधानिक अङ्गहरूलाई बलियो बनाएर मुलुक बलियो हुँदैन।
सरकारै बलियो हुनुपर्छ। सरकारै चोर भयो भने के गर्ने? छैन उपाय, के पनि छैन। प्रधानमन्त्री नै बेइमान भयो भने उपाय के पनि छैन, कसैले रोक्न सक्दैन। ऐन होइन, त्यो त संविधानले कन्ट्रोल गर्नु पर्यो, ऐनले गर्नु पर्यो र जनताले तपाईँलाई के छ भने दण्डित गर्छ। हाम्रो प्रजातन्त्रको सिद्धान्त पनि अन्तिममा गएर 5 वर्षबाट आवधिक निर्वाचनमा त जनताको बिचमा जानुपर्छ, जनताले दण्डित गर्छ भन्ने कुरा हो र त्योदेखि अर्को कुरा छैन। त्यसैले सरकारलाई कमजोर हुने गरी, सरकार कमजोर हुने गरी हामी नजाउँ, यसले हामीलाई भलो गर्दैन। र हामीले हेरेका छौँ, अहिले तपाईँलाई कर्मचारीले कलम सोध्दैन। हेर्नुहोस्, अहिले म एउटा मन्त्रीजी कहाँ गएको, दुईवटा मन्त्रीजीसँग, दुईवटा मन्त्रीजीहरूले के भन्नुहुन्छ भने उहाँहरू परेसान हुनुहुन्छ, कर्मचारीले भुतुक्क मरे पनि काम गर्दैन, ल सिग्नेचरै गर्दैन, गर्दै गर्दैन, मलाई सरुवा गरिदिनुहोस् भन्छ, म के गरौँ भन्छ। भनेपछि दुईजना मन्त्रीजीको परेसानी अहिले भर्खर म सुनेर आउँदैछु, होइन, यहाँ पनि मन्त्रीजी हुनुहुन्छ, उहाँको आफ्नो अनुभवहरू होलान्, उहाँको त अलि जङ्गी मन्त्रालय पर्यो
मेरोमा नपरे पनि त्यो समस्या बुझिरहेको छु मैले।
छ होइन। भनेपछि अब तपाईँलाई चाहिँ सरकार कम, किनभने उनीहरूलाई पनि डर छ, कर्मचारीको पनि के भने भोलि अख्तियारले कुन बेला समाइदिन्छ, कुन बेला हतगडी लगाइदिन्छ। यहाँ 10वटा संस्थाहरू छन् जसले चाहिँ जतिखेर पनि हतगडी लगाउन सक्छ। भनेपछि अनि म किन काम गर्ने, बरु म चुप लगाएर बस्छु, जागिरै खाने हो, जागिर पाकिराखेको छ भन्ने हिसाबमा चाहिँ कर्मचारीहरू जान थाले। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयलाई गम्भीरतापूर्वक लिउँ। यदि त्यसो गरिएन भने मुलुक चल्ने अवस्थामा छैन है। मैले यस्तो नोटिसको लागि मात्रै मैले यति कुरा भने। अब यो विधेयकहरू पास गर्नलाई हामीलाई समितिबाट अप्ठ्यारो पर्यो, पार्टीका धारणाहरू पनि के कस्ता हुन् त्यसले उल्झन पार्यो, अर्थात् चाहिँ हाम्रो सपोर्ट पार्टीबाट, पार्टीको प्रतिनिधित्व गर्ने हामी प्रमुख सचेतकहरू छौँ र हामीले सहयोग गर्ने कुरामा हामी पूर्ण रूपले सहयोग गर्छौँ र तपाईँहरूलाई यो विधेयक पास गर्ने कुरामा कहीँ अप्ठ्यारो पर्दाखेरि हामीलाई सम्झिनुहोस्। हामी चाहिँ के छ भने यसलाई निष्कर्षमा पुर्याउनको लागि हामी सहयोग गर्न तयार छौँ। हामीले यो विषयमा पटक पटक छलफल पनि गरिसकेका छौँ। अब मैले एउटा दुईवटा विषयहरूमा यो निजामती कर्मचारीकै विधेयकको विषयमा पनि सभापतिजीले भन्नुभयो। अब यो विषयमा कुरा गर्दाखेरि मैले एउटा भनेको छु, यो सुब्बाभन्दा मन्त्रीपट्टिको अब ऊ नगरौँ, यो भ्याकेन्सी कल गर्ने काम, लोकसेवा लिने काम नगरौँ। त्योभन्दा मन्त्रीपट्टिको छन् भने करार सरारमा लिनु पर्यो भने बरु विभिन्न अहिले त त्यो प्राइभेट कम्पनीहरू पनि छन्, बरु तिनीहरूबाट करारमा आएर गर्ने।
संशोधन पनि छ मान्यज्यूको यसमा।
मान्यज्यूको संशोधन पनि छ र छ, मेरो आफ्नो संशोधन पनि छ।
आफ्नै छ।
यो सुब्बाभन्दा मन्त्रीपट्टि चाहिँ अब किनभने स्कुल लिभिङ सर्टिफिकेट पनि पास नगरेको मान्छेलाई अब तपाईँले निजामती कर्मचारी बनाएर राख्नुको औचित्य छैन। कम्तीमा स्कुल लिभिङ सर्टिफिकेट पास गरेपछि सुब्बा हुन्छ ऊ, र त्यो ढङ्गले जाउँ, +2 पास गरिसकेको मान्छेलाई मात्रै लिने गरी जाउँ भन्ने मेरो एउटा आग्रह छ। अब त्यसपछि गएर यो कानुन निर्माण गर्ने बेलामा के हुँदो रहेछ भने अब म त कानुन निर्माण गर्ने समितिमा छैन, लेखा समितिमा छु, तर एउटाले आएर एउटा प्रेसर गर्ने, एउटाले आएर एउटा प्रेसर गर्ने, यो विभिन्न इन्ट्रेस्टहरूबाट गाइडेड भएर मान्छेले चाहिँ हामीलाई आएर प्रेसर क्रिएट गर्दो रहेछ। र यो चाहिँ व्यक्तिको मुख हेरेर चाहिँ अब कसलाई के मार्गा पर्छ, कसलाई के हुन्छ भन्दा पनि समग्र मुलुकको हित के गर्दा हुन्छ भन्ने कुराले चाहिँ विधेयक पास बनाउनु पर्ने रहेछ र त्यो ढङ्गले चाहिँ अगाडि बढौँ भन्ने मेरो अर्को आग्रह छ। अब अर्को एउटा कुरा चाहिँ के छ भने गम्भीर प्रश्न भइसक्यो, कर्मचारीले सरकारलाई टेर्दैनन्, कर्मचारी मन्त्रीसँग डराउँदैनन्, अख्तियारसँग डराउँछन्। तपाईँहरूलाई म एउटा सानो उदाहरण भन्छु। मलाई एकजना पूर्व मन्त्रीले हिजो एउटा अनुभव सुनाउनु भयो आफ्नो, कि कर्मचारीले कुनै पनि हालतमा काम नगरेपछि मैले अख्तियारको प्रमुखलाई गएर भेटेर अख्तियारको प्रमुखबाट सचिवलाई सही के अरे फोन गराउनु पर्यो भन्नुभयो। यो काम गरिदिए हुन्छ, फरक पर्दैन भनेर म आफै गएर म चाहिँ के छ भने अख्तियार प्रमुखलाई भेटेर पनि मैले भन्न लगाएँ भनेर हिजो पूर्व एकजना मन्त्रीले भन्नुभयो। भनेपछि त्यो दर्द चाहिँ मन्त्रीको चाहिँ छ। मन्त्रीले आफ्नो मन्त्रालयको तालुकवाला मन्त्रालय मन्त्रीले भनेको आदेश नमान्ने, अख्तियारको प्रमुखले आदेश गरेपछि मान्ने अवस्थामा हामीले मुलुकलाई पुर्याएछौँ भनेपछि यो जटिलतालाई चाहिँ मैले ध्यानमा राख्न यहाँहरूसँग विनम्र आग्रह गरेँ। अब के छ भने यो उहाँले महेशजीले राखेको कुरासँग मेरो त 100% के सहमति छ भनेदेखि यो हामीले 60 वर्ष नै थियो पहिला, होइन बुद्धिमान दाइ?
पहिला 60 वर्षै थियो नि तपाईँहरूको पालामा, पञ्चायतकालमा त 60 वर्ष थियो। पछि हामीले किन 58 गऱ्यौँ भने
उहाँ अहिले पनि सांसद हो, अहिले पनि उहाँकै पाला हो।
उहाँको होइन दाइहरू हुँदाखेरि चाहिँ के छ भने 60 वर्षै थियो, 60 थियो।
होइन, पहिलेको सांसद र अहिलेको फरक छुट्याउँदै हुनुहुन्छ श्याम घिमिरेले।
है दाइहरू त त्यो बेलादेखि हुनुहुन्थ्यो, अनि त्यस कारणले भनेको 60 वर्ष नै थियो। पछि हामीलाई सिनियर अफिसरहरूलाई हटाउनु पर्यो बहुदल आइसकेपछि, र त्यो सिनियर अफिसरहरूलाई हटाउने के गर्ने त भन्दाखेरि भने 58 वर्ष उमेर 2 वर्ष घटाउँदाखेरि सिनियर अफिसरहरूलाई बिदा गर्नको लागि तपाईँलाई चाहिँ यो घटाइएको थियो। हेर्नुहोस् है त, यथार्थ कुरा यही नै हो, सत्य कुरा यो हो कि बुद्धिमान दाइ भन्नुहोस् त। तपाईँहरू पुरानो सांसद भएको हुनाले मैले भनेको हो। भनेपछि
प्रधानमन्त्री को थियो भन्नुहोस् न।
होइन जोसुकै होस्, सत्य सत्य त्यही नै हो।
अर्कोतिर जाऊ, होइन अर्कोतिर जाऊ है।
भनेपछि सत्य त्यही नै हो। भनेपछि अब त्यतिखेरै 60 थियो, पञ्चायतकालमै 60 थियो, अहिले पञ्चायत गएको पनि 35 वर्ष हुन लाग्यो। अब अहिले पनि हामी 60 वर्ष कनेर बल गरेर चाहिँ 60 वर्ष पुर्याउन खोज्दैछौँ। यो आवश्यक छैन। सरकारलाई यति नै व्यवहार पेन्सनको परिरहेको छ, लाइफ एक्सपान्ड भएर तपाईँलाई चाहिँ 71-72 वर्ष त सरदर आयु पुगिसक्यो। अब अहिले हामी चाहिँ यो आयु के अरे ऊ चाहिँ अनिवार्य अवकाशको समय चाहिँ यो अलिकति बढाएरै राख्दाखेरि राम्रो हुन्छ। 63 उहाँले भने जस्तै 63 65 गरे पनि हुन्छ, तर एक एक वर्षको अवधि बढाउँदै लग्यो भने त्यो वृत्ति विकासमा पनि बाधा नपुग्ला भन्ने
सत्तारूढ मिलेर आउनु भएको छ संशोधनमा पनि।
त्यो होइन, सल्लाह त भएन, अब सल्लाह गर्न जाँदैछौँ। अनि
अब यहाँ पनि धेरै यही
यो अब सेवा प्रवेशको विषय पनि कुरा उहाँले उठाउनु भयो।
उठ्छ।
अब यसलाई चाहिँ मेरो विचारमा 35 र 40 थियो पहिला, त्यसलाई घटाउँदाखेरि राम्रै हुन्छ कि भन्ने लाग्छ होइन। 35 र 40 नै ठिक थियो होला। यो पेन्सन धेरै खुवाएर राख्ने काम राज्यलाई भार भयो क्या। यो आखिर काम गरेर पैसा खान्थ्यो, त्यो तलब र पेन्सनमा कुनै पनि अन्तर हुँदो रहेनछ, एउटै हुँदो रहेछ। हेर्नुहोस् है त, तपाईँलाई चाहिँ अलिकति लामो समय काम गर्ने कर्मचारीको तलब र पेन्सनमा फरक हुँदो रहेनछ।
होइन,
त्यसले गर्दाखेरि घरमा राखेर त्यसलाई
के भनेको कति नम्बर?
सम्पादन मूल्याङ्कन
तलब किन खुवाउने भन्दाखेरि कामै लाएर तलब खुवाउनु भन्ने यो एउटा कुरा भयो।
कार्य सम्पादन र मूल्याङ्कन।
अब यो संवैधानिक अङ्ग, राजदूत, यो सबैमा कर्मचारी पूर्व कर्मचारीको क्लब जस्तो भयो।
ट्रेड युनियन खोल्ने होइन, तपाईँले गर्नुपर्छ भने होइन,
हेर्नुहोस् है त, यो सबै जति आयोग सायोग जे जे भन्छन् यो पूर्व कर्मचारीका क्लब जस्तो भयो। कम्तीमा आधा आधा 50-50 गर्नुपर्ने, यो राम्रो कुरा भयो। नयाँ मान्छेले त्यहाँ अवसर पनि नपाउने भयो, नयाँ विचार पनि प्रवेश नपाउने भयो।
यहाँ यस्तो लेखाएको छ, कार्यविवरण र कार्य सम्पादन सम्झौता भनेको छ।
अख्तियारमा जानुहोस् त्यस्तै छ, निर्वाचन आयोगमा जानुहोस् त्यस्तै छ, सबै ठाउँमा त्यो क्लबै भयो त्यो।
कार्य सम्पादन भन्ने यस दफामा अनुसार कर्मचारीको कार्यविवरण पत्र, काम पत्र तथा दायित्व र अधिकृत गर्ने तथा
त्यस कारणले गर्दा यसमा पनि हामीले कतै राख्ने ठाउँ छ भने राखौँ, मैले यति मात्रै
अन्यको यसमा संशोधन छ छैन यसमा?
कार्यपत्रबाट अन्य विषयहरू व्यवस्थाहरू स्पष्ट रूपमा उल्लेख गरियोस्।
छैन छैन छैन। अब त्यसपछि गएर यो वृत्ति विकासको अवसरमा पनि प्रथम श्रेणी द्वितीय श्रेणीमा जाने मान्छेहरू किताब पढाइ पढाइ गरेर
सुपरिवेक्षण गर्ने कार्य सम्पादन सम्बन्धी पर्न
नयाँ नयाँ कुरा आयो, फेरि छलफल गर्नु पर्यो कार्य सम्पादन कसरी गर्ने मूल्याङ्कन त्यसको त काम गरेको अनुसार त इभ्यालुएसन त गर्नु पर्यो, इभ्यालुएसनको आधारमा सरुवा गर्नु पर्ने क्या, मन परेपछि।
चाहिँ सेवा अवधि चाहिँ आफ्ना चाहिँ सेवाका समयहरू गुजारिदिने र चाहिँ वृत्ति विकासकै लागि लागिराख्ने यो प्रवृत्ति छ। अब यसलाई के छ भने लोकसेवा आयोगको जुन करिकुलम छ यस्तो खालले बनाइदिएको छ कि बाहिरबाट आउने मान्छेले प्रवेशै पाउँदैन थियो। हेर्नुहोस् है त, प्रवेश आजसम्म एकजना मान्छेले पनि पास गरेको छैन। जो बाहिरबाट आउने मान्छेले, जो शाखाधिकृत नभएको मान्छेले फर्स्ट क्लास सेकेन्ड क्लासमा डाइरेक्ट निकाल्यो भनेको एकजना पनि छैन अरे। त्यसले गर्दाखेरि यो विषयमा ख्याल गरेर कतै राख्ने ठाउँ छ भने घुसाउनुहोस् यो कुरा। यो चाहिँ करिकुलम चेन्ज गर्नुपर्छ
लोकसेवा तयारी गर्नको लागि मेरो मन्त्रालय धेरै पठाउँदो रहेछ काजमा।
होइन।
अब मलाई नसोधी अब यहाँ काज पनि
हो। अनि अर्को चाहिँ मेरो लास्टमा चाहिँ यो ट्रेड युनियनको बारेमा छ। यो पार्टीगत ट्रेड युनियन त खोल्न दिनै हुँदैन। नेपालको कानुनले पनि तपाईँलाई चाहिँ सरकारी पेरोलमा रहेकाहरूले कुनै पनि पार्टीको संस्था लिन पाइँदैन भनेर त्यो व्याख्या गरेको छ।
पार्टीगत खोल्दा खोल्दैन, बाटो छैन। पार्टीगत त छैन,
यो पार्टीगत ट्रेड युनियनहरू हामीले चाहिँ खोलेर बोर्ड जम्मै झुन्ड्याएर सरकारले घर बनाइदिएर राखेका छौँ।
पेसागत भन्छन्, तर ती पार्टीगत हुन्छन् क्या। ऊ शिक्षक युनियन खोले हुन्छ नि, सुमन आयोगले शिक्षक युनियन खारेज गर्न सकिनँ, राजनीति गर्नु हुँदैन भने राजनीति बल्दै गर्दैन नि, युनियन हो नि डेन्जर हो।
अब सबै पार्टीले गरेका छौँ। यो पार्टीकै धारणा हो, यो पार्टीकै धारणा। चिफीले राखेपछि त पार्टीकै धारणा हुन्छ नि। अनि यो ट्रेड युनियन चाहिँ कम्प्लिटली तपाईँलाई चाहिँ यो पार्टीगत ट्रेड युनियन त हटाउनै पर्यो। र एउटा ट्रेड युनियन राख्दाखेरि पनि उहाँले भने जस्तो अफिसर लेभललाई त्यहाँ इन्ट्री गर्न दिने हो कि होइन? म त भन्छु दिनु हुँदैन, किनभने नीति निर्माणको तहतमा बसेको मान्छे ट्रेड युनियनको सदस्य बन्न सक्दैन। त्योभन्दा मुन्तिरपट्टिका कर्मचारीहरू भनेको चाहिँ कामदार हुन्, श्रमिक हुन् तिनीहरू। ऊ त नीति निर्माण गर्ने तहमा बसेको छ नि, नीति निर्माणमा तहमा पनि बस्ने अनि ट्रेड युनियनको मजदुर भएर पनि चाहिँ के छ भने कुद्न पाइन्छ भनेपछि अफिसरभन्दा मुनिको मान्छेहरूको युनियन बनाउन सकिन्छ, पार्टीका ट्रेड युनियन हटाउने, यो यही ढङ्गले गइयो भने कर्मचारी प्रशासनलाई सुधार्न सकिन्छ। यही त्यति हो कुरा। त्यो पनि।
सबैमा नमस्कार। मैले मेरा केही व्यक्तिगत विषय त संशोधनका सन्दर्भमा पनि राखिसकेकी छु र केही दलका विषयहरू मुख्य सचेतकले पनि राखिसक्नु भएको छ। मेरो धेरै विषय छैन, मुख्य सचेतकले राख्नुभएका विषय नै हाम्रो नेकपा एमालेका दलको तर्फका विषयहरू हुन् भन्ने कुराको चाहिँ जानकारी अनुरोध यो समितिमा गर्न चाहन्छु र यहाँ नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू पनि हुँदै हुनुहुन्छ। मूलत दुई तिनवटा कुरामा हामीले विशेष ध्यान दिएर सैद्धान्तिक रूपमा चाहिँ यो विधेयकलाई टुङ्ग्याउनुपर्छ भन्ने लाग्छ मलाई। र यसमा मलाई भनेर मैले बोलीचालीको भाषामा भन्दा पनि यसमा दलको विषय जोडिने कुरा स्वाभाविकै भयो। एउटा चाहिँ हामीले यो प्रशासन सुधार गर्ने भनेर जुन उद्देश्य छ, सुधार गर्नुपर्ने आवश्यकताकै आधारमा हामीले यो विधेयकमा नै प्रशासन सुधार समिति बनाउने भनेका छौँ। त्यसकारणले यो सुधार समितिलाई पनि थप वैज्ञानिक र समावेशी बनाउनु पर्छ जस्तो लाग्छ यो प्रस्तावित भएकोमा। यसमा कर्मचारीतर्फका विषयहरू पनि थप व्यवस्थित गर्ने र नागरिक जो सेवाग्राही हो, जो सरोकारवाला पक्ष हो मुख्यतः उहाँहरूको तर्फबाट पनि समेटिने गरी हुनुपर्छ। यो प्रशासन सुधारको आवश्यकता जसका लागि महसुस गरिएको उहाँहरूको विशेष सम्बोधन हुने गरेको व्यवस्थित गर्नुपर्छ होला। यो एउटा विषय अनुरोध गर्न चाहेँ। दोस्रो विषय चाहिँ हामीले कर्मचारीसँगका अभ्यासमा जुन अनुभव गरिरहेका छौँ यसमा परिवर्तन हुन जरुरी छ। कर्मचारीसँगको अभ्यास भनेर आज हामीले दैनिक जीवनसँग जोडिएका, दैनिक हाम्रा कामकाजसँग जोडिएका चाहिँ सन्दर्भमा नेपाल सरकारका कर्मचारीहरूसँग विभिन्न कार्यालयमा पुग्दाखेरि हाम्रा अनुभवहरू हौसला रहने खालका, सकारात्मक हुने खालका, एकदमै धेरै उत्साहित हुने खालका छैनन्। त्यो जनताका कामका परिणामसँग जोडेर हेर्दा यो विषयलाई परिवर्तन गर्न जरुरी छ। यसका लागि दुई तिनवटा पाटोमा हामीले अध्ययन गर्नुपर्छ होला जस्तो लाग्छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।